कुल लगानी रु 11 करोड रहनेछ। कम्पनी सुचारू गर्ने वित्तीय सहयोगको लागि पनि प्रक्रिया अगाडि बढाइएको छ। हामीले यस कम्पनी सञ्चालनको पहिलो वर्ष 720 टन प्लास्टिकका पुनः प्रयोग हुने सामानहरू उत्पादन गरी बिक्री गर्ने लक्ष्य लिएका छौँ। सो उद्देश्य पूर्तिका लागि आवश्यक पर्ने कामदारहरू राख्दा स्थानीयलाई प्राथमिकतामा राखेर गरिनेछ, तर आवश्यक दक्ष कामदारहरू कम्पनीको हितमा हुने गरी राखिनेछ। यस कम्पनी सुचारू भएपछि कम्तीमा प्रत्यक्ष रूपमा 50 जनाले रोजगार पाई लाभान्वित हुनेछन् भने लगभग 500 जना अन्य व्यक्तित्वहरू पनि अप्रत्यक्ष रूपमा लाभान्वित हुनेछन्। यस कम्पनीबाट उत्पादित कुनै पनि सामानहरूले वातावरण प्रदूषण हुने छैन, बरु वातावरण प्रदूषण हुने प्लास्टिकको पाउच आदिलाई विस्थापित गर्ने सामान उत्पादन गरी वातावरण सफा राख्न टेवा पुर्याउने लक्ष्य राखिएको छ। धन्यवाद।